फिफा विश्वकप छनौटअन्तर्गत नेपालले घरेलु मैदानमा खेल्ने सुरुवाती दुई खेल दशरथ रंगशालामा नहुने निश्चित भएको छ। राष्ट्रिय खेलकुद परिषदले कार्तिक यता रंगशाला हस्तान्तरण गर्न नसकिने बताएपछि नेपालले कि त अवे नभए न्युट्रल भेन्यूमा होम गेम खेल्नेछ।
सिधै विश्वकपको दोस्रो चरण खेल्ने अवसर पाएको नेपालले भदौ 19 गते कुवेत र 24मा चाइनिज ताइपेसँग घरेलु मैदानमा खेल्ने तालिका छ। तर नेपालसँग दशरथ रंगशालाको विकल्प छैन। भूकम्पमा क्षति भएपछि चीनले पुनर्निर्माण गरिरहेको रंगशालाको 80% भन्दा बढी काम सकिएको छ। मङ्सिरमा हुने दक्षिण एसियाली खेलकुदको उद्घाटन रंगशालामा हुने बताइएको छ। तर कार्तिक 15 यता रंगशाला हस्तान्तरण गर्न नसक्ने बताएपछि परिषदले विश्वकप छनौटको दोस्रो चरणका लागि एन्फालाई विकल्प खोज्न भनेको छ।
हामी करारले बाँधिएका छौँ। उहाँहरूले ह्यान्डओभर नगरिकन हामी त्यो ग्राउन्ड युज गर्न पाउँदैनौँ। कार्तिक 15 यता उहाँहरूले ह्यान्डओभर गर्ने स्थिति नै छैन। त्यो ह्यान्डओभर नभइकन त्यहाँ हामीले आम दर्शकलाई पठाउन पनि सक्दैनौँ, खेलाडीलाई पठाउन पनि सक्दैनौँ।
एन्फाले भने रंगशाला आफूलाई दिए फिफाको मापदण्ड अनुसार खेलाउने योग्य बनाउने बताउँदै आएको थियो। तर अब भने एन्फा सुरुवाती दुई खेल कहाँ खेलाउने भन्नेतर्फ लागेको छ। कुवेत र चाइनिज ताइपेसँग सुरुमा अवे खेल्ने कि न्युट्रल भेन्यूमा होम गेम खेल्ने भन्नेमा एन्फा निष्कर्षमा पुगिसकेको छैन। तर घरेलु मैदानमा प्राप्त हुने आत्मविश्वास र समर्थकको साथ खेलाडीले न्युट्रल भेन्यूमा पाउने छैनन्।
अवे म्याच पहिले खेल्ने, यो हाम्रो होमको डेटमा चाहिँ अवे खेल्ने गरी पनि हामीले चाहिँ नेगोसिएसनहरू गरिरहेका छौँ। त्यहाँ केही सकारात्मक सङ्केतहरू त देखा परेको छ, तर त्यो फाइनल भइसकेको छैन र हामी त्यो प्रयत्न गर्छौँ। यदि त्यसो हुन सकेन भने हामी न्युट्रल भेन्यूमा जानुपर्ने स्थिति हुन्छ र न्युट्रल भेन्यूमा जानु पर्यो भने चाहिँ सबैभन्दा चाहिँ दुःखद विषय, नेपालीहरूको निम्ति सबैभन्दा दुःखद विषय हुनेछ। त्यो राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा त्यो चाहिँ गम्भीर दुःखको विषय हुनेछ।
हामी अब हरेक अब होममा जुनै ग्राउन्डमा खेल्दा नि त्यो ग्राउन्डमा हामी युज टु it हुन्छ होइन। अब युज भएको भएर हिसाबले नै हामीलाई खेल्न कम्फर्टेबल हुन्छ। होम र अवेमा धेरै डिफ्रेन्स छ, किनभने होममा खेल्दा जस्तो ढुक्कले खेल्न सकिन्छ। हामीले अगाडि पोइन्ट लिन बटुल्न सक्यो भने फ्युचरमा अरू नेक्स्ट म्याचको लागि एकदम सजिलो हुन्छ।
न्युट्रल भेन्यूमा जाँदा नेपालले टिकटबाट प्राप्त हुने रकम त गुमाउने छ नै, दर्शकले आफ्ना खेलाडीको खेल प्रत्यक्ष हेर्न पाउने अवसरबाट पनि वञ्चित हुनेछन्। सबैभन्दा विडम्बनाको कुरा के भने नेपालको व्यवस्थापकीय क्षमता र पूर्वाधार अन्तर्राष्ट्रिय रूपमै लज्जाजनक स्थिति बनेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटवाल र शैलेन्द्र चौधरीका साथ खेलकुद ब्युरोको रिपोर्ट।